नमस्कार, म बिके सिंह नेपाली।
नमस्कार, म प्रिया।
नमस्कार, म रोशनी।
आज हामी लिडर क्लबको बारेमा केही तपाईँहरूलाई सानो सन्देश दिनको लागि हामी यहाँ उपस्थित भएका छौँ। अब हामीले हरेक शनिबार र आइतबार पहिलाकै जस्तो तरिकाले हामीले कार्यक्रम फेरि सुरुवात गर्न लागेका छौँ। लामो समयको कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि रोकिएका हाम्रा प्रोग्रामहरूलाई पनि फेरि हामी निरन्तरता दिनको लागि हामी तयारी भएर अब आएका छौँ। र विशेष गरी हामीले फ्रेन्ड्स क्लब नेपाल तत्कालीन समयमा हामीले करिब 1.5 दशक अगाडि हामीले जे जसरी हाम्रा कार्यक्रमहरू गर्थ्यौँ त्यही तरिकाले अहिले हामीले लिडर क्लब नेपालबाट पनि हामीले त्यसै गरी हरेक शनिबार हामीले दुईवटा सेसनमा हामीले कार्यक्रम गर्न लागिरहेका छौँ। एउटा 11 बजीदेखि 1 बजीसम्म र अर्को 2 बजीदेखि 4 बजीसम्म। र हरेक शनिबार नै फेरि बेलुका 5देखि हामी घटीमा 1 घन्टा र बढीमा हामी 2 घन्टासम्म, हामी 5 बजीदेखि 7 बजीसम्म, 5देखि 6 घन्टा 1 घन्टा भयो भने नत्र 5देखि 7 बजे चाहिँ हामी माइतीघर मण्डलामा हाम्रा लिडर क्लबका अभियन्ताहरू हामी त्यहाँ हाम्रा हरेक हप्ता फरक फरक अभियान लिएर हामी त्यहाँ उपस्थित हुनेछौँ। तपाईँहरूलाई शनिबारको कार्यक्रमको बारेमा र आइतबारको कार्यक्रमको बारेमा हामी शुक्रबार नै तपाईँहरूलाई जानकारी गराइसकेका हुनेछौँ। तपाईँहरूलाई हाम्रो यही च्यानलको मिडियाद्वारा हामीले अथवा हाम्रो pmsanchar.comबाट अथवा हाम्रो फेसबुक पेजहरूबाट तपाईँहरूलाई हामीले जानकारी गराउनेछौँ। र तपाईँहरूले आफ्नो भूमिका तपाईँहरूले के र कसरी राष्ट्रको लागि, नागरिकको लागि, देशको लागि, जनताको लागि दिन सक्नुहुन्छ, तपाईँहरू हामीसँग जोडेर आउन सक्नुहुन्छ। यदि तपाईँ पहिला हामीले 14देखि 40 वर्ष भनिए पनि अहिले प्रस्तावितमा हामी युवाहरूको परिभाषामा 45 वर्षसम्मकालाई युवा नै भन्ने भनिएकोले अब हामी 45 वर्षसम्मका व्यक्तिहरू हामीसँग तपाईँ जोडिन सक्नुहुन्छ। 14को ठाउँमा हामीले 15 वर्ष भनेका छौँ। 15देखि 45 वर्षसम्मका युथहरू, युवाहरू हामी आबद्ध र सम्बद्ध भएर काम गर्न सक्ने हाम्रो अहिलेको कार्यक्रम छ। हामीले 15देखि 25 वर्षसम्मलाई हामीले जुनियर लिडरहरू भनेर हामीले भन्नेछौँ भने 25देखि 35 वर्षसम्मको लागि मिडियम लिडर्स भनेर उनीहरूको जिम्मेवारी कामहरू त्यही हुनेछ भने 35देखि 45 वर्षका साथीहरूलाई हामीले सिनियर लिडर्स भन्छौँ। हाम्रो एडभाइजरहरू शुभेच्छुक जस्तो हुनुहुन्छ, जो 35देखि 45 वर्षभित्र हुनुहुन्छ तपाईँहरूलाई चाहिँ हामीले सिनियर एउटा हाम्रो रेस्पेक्टेड लिडर्सको रूपमा चाहिँ यो क्लबले, यो संस्थाले, यो अर्गनाइजेसनले लिनेछ। तपाईँहरूलाई यो छोटो जानकारी हामीले गराउनको लागि अहिले हामी उपस्थित भएका थियौँ। म बिके सिंह नेपाली। मैले तपाईँहरूले राष्ट्रिय झन्डा पछाडि देखिरहनु भएको छ। हामीले भन्ने मात्रै नेपाली कि बन्ने पनि नेपाली भनेर अहिले एउटा अभियान चलाइरहेको छौँ। त्यसमा अब हामी एउटा सानो जात, धर्म, क्षेत्र र सम्प्रदायमा सीमित नभइकन अब हामी मनैदेखि नेपाली बन्न सकौँ भनेर अहिले हामीले भन्ने मात्रै नेपाली कि बन्ने पनि नेपाली भन्ने अभियान चलाइरहेका छौँ। सायद हामीले आगामी हप्ता अथवा यो आगामी महिनासम्म हामी एक महिना यो केही अभियानमा हामी माइतीघर मण्डला बानेश्वरमा उपस्थित हुनेछौँ भने फेरि पछिल्ला हप्ताहरूमा हरेक हप्ता हाम्रो फरक फरक अभियानहरू हाम्रा लिडर साथीहरूबाट आउनेछ। त्यसमा तपाईँहरूलाई जोडिनको लागि हामी हार्दिक आग्रह गर्दछौँ। तपाईँहरूलाई हामी यस्तै भिडियो सन्देशहरू लिएर बेला बेलामा हामी उपस्थित भइरहनेछौँ। तपाईँहरू हामी सँगै रहनुहोला। नमस्कार।
नमस्कार।
भन्ने मात्रै नेपाली कि बन्ने पनि नेपाली।